www.majjakotv.com रमाइलो छ।
सायद तिमी यो बारमा फर्स्ट टाइम आएको। यो बार, यो सुट र यो बियर तिमीलाई डाइजेस्ट भएन। गएर कुनै भट्टीमा लोकल ठर्रा खा। कस्तो हेट गर्नुको मन लाग्छ, यस्तोसँग लाइफमा कहिले भेट नहोस्, त्यही हो।
मैले चाहेँ भने त्यस्तो 100वटा केटी एक चुट्कीमा मेरो पछाडि लिएर आइन्छु।
भुँडी पनि तिम्रो, टुँडी पनि तिम्रो भन्ने डायलग, what a dialogue है। I really appreciate him. मेरो भाइले यस्तै गरी मलाई फेरि अर्को नेक्स्ट प्रोजेक्टमा पनि साथ दियोस् भन्ने म चाहन्छु।
दाइ हजुरले कहाँ राख्नुहुन्छ अरे पैसा? दाइ यहाँ ठुलो जिज्ञासा छ, पैसा कहाँ राख्ने?
यो डायलग तिमीले भाउजू प्रेग्नेन्ट हुन सोचे हो? ड्रिम्सको एउटा सक्सेस, एउटा सानो गेट टुगेदर हामीले राखेको हो यो। त्यसमा आइदिएको सम्पूर्ण मेरो प्रेसको भाइ बहिनीहरूलाई म हृदयबाट आभार र धन्यवाद व्यक्त गर्न चाहन्छु। र साथै ड्रिम्स टिमका, ड्रिम्सको मेम्बरहरू, ड्रिम्सको कलाकार र ड्रिम्सको टेक्निसियन साथीहरूलाई पनि म welcome गर्न चाहन्छु। खासै धेरै ठुलो के भन्नुपर्ने कुरा केही पनि छैन। यति भन्न चाहन्छु कि ड्रिम्सको आज जुन प्रकारले देशभरि सक्सेस यसले गर्यो, ड्रिम्स राम्रो चलचित्र हो, ड्रिम्सले व्यापार पनि राम्रो गर्यो भनेर जुन एप्रिसिएसन हामीलाई चारैतिर देशभरि र संसारभरिकै ठाउँबाट जुन एप्रिसिएसन आएको छ, त्यसको लागि म सम्पूर्ण दर्शकहरू जसले ड्रिम्स हेरेर अत्यधिक मन पराइदिनु भयो, त्यसको लागि सबभन्दा पहिला म मेरो आदरणीय दर्शकहरूलाई हृदयदेखि धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु। र त्यसै गरी ड्रिम्सलाई सफल पारिदिनु हुने ड्रिम्सको सम्पूर्ण टेक्निकल टिमलाई पनि म धन्यवाद दिन चाहन्छु। र त्यसै गरिकन ड्रिम्सलाई मिडिया मार्फत यति धेरै पब्लिसिटी गरेर सफल पारिदिनु हुने मेरो मिडियाको भाइ बहिनीहरूलाई पनि हृदयबाट म धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु। र यो सिलसिलामा म अहिले ड्रिम्स सफल हुनलाई धेरैको योगदान छ, धेरैको मेहनत छ, धेरैको परिश्रम छ। र गोपीकृष्ण सिनेमा हलको मेरो भाइ जो चाहिँ प्रड्युसर, जसले मलाई फिल्म जिद्दीमा मलाई हिरो लिनुभएको थियो र त्यति बेला सबभन्दा मैले सिनेमा खेलेकोमा सबभन्दा हाइएस्ट पेड दिएर त्यति बेला 5 लाख रुपियाँ दिनुभएको थियो मलाई उज्जवल पौडेलले। That was a day. I really appreciate that Ujjwal. He also here है। बुढी पनि तिम्रो, भुँडी पनि तिम्रो, यो डायलग भयङ्कर हिट छ, समीपले लेखेको। मेरो प्यारो भाइ, किन because I really love you, don't mind. पत्रकार सङ्घको अध्यक्ष मेरो प्यारो भाइ शान्तिलाई दुई शब्द।
धन्यवाद दाई। दाईलाई फिल्मभरिमा सबभन्दा याद भएको डायलग त्यो भनेपछि दाईको नेचर कस्तो भन्ने ठ्याक्कै थाहा हुन्छ क्या। र पनि मैले त्यो मुभी हेरेर पाएको थिइनँ खासमा होइन। भुवन दाईको मुभीको जहिले पनि पहिलो दर्शक हुन्थेँ म। यसपल्ट चाहिँ पाएको थिइनँ, आज हेरेँ। बजारमा धेरै खाले प्रतिक्रिया दिए, कसैले के कसैले के कसैले के होइन। तर मलाई चाहिँ राज र म सँगै बसेर हेरेको थियौँ होइन, राजलाई पनि मन पऱ्यो, मलाई पनि साह्रै मन पऱ्यो मुभी।
जब हामी पोखरा र मुस्ताङमा गएर हामीले सुटिङ गऱ्यौँ, त्यति बेला ठुलो भूकम्प आयो र प्रब्लम आएर हामी फर्किनु पऱ्यो र ड्रिम्सको प्रोजेक्ट अलमोस्ट एक किसिमले बन्द हुन लागेर स्थितिमा ड्रिम्स अब अगाडि बढ्छ कि बढ्दैन, ड्रिम्स अगाडि बन्छ कि बन्दैन भन्ने जुन एक किसिमको क्युरियोसिटीमा हुँदाखेरि मलाई अत्यन्त माया गरेर भुवन दाई we are there, you go ahead भनेर मलाई सपोर्ट गर्ने भाइ कपिल, डाक्टर कपिल रिजाललाई म यहाँ बोलाउँछु। Is one of the producer doctor Kapil Rijal. I really appreciate him. Doctor Kapil Rijal is a doctor in London र डाक्टर कपिल रिजाल डाक्टर भोला रिजालको जेठो छोरा हुनुहुन्छ। उहाँले मलाई र लन्डनबाट आउनुभएको सम्पूर्ण मेरो गेस्ट पनि म यहाँ welcome गर्न चाहन्छु। र अन्त्यमा मैले सधैँ माया गरेर आदर गर्ने र मैले रेस्पेक्ट गर्ने, आज मलाई भुवन केसी, who is Bhuwan KC भनेर चिनाउने, मैले सधैँ रेस्पेक्ट गर्ने मेरो पत्रकार दाजुभाइ दिदीबहिनीहरू सबलाई, मेरो सबै यहाँ भाइहरू छन्, फेरि बहिनीहरू छन्, I love all of you. र तपाईँहरूको यो तपाईँ मेरो भाइहरूको कारण शान्तिप्रिय मोटे ठुसुक्क परेर त्यहाँ बसिरहेछ। मेरो पत्रकार सङ्घको अध्यक्ष शान्तिप्रियलाई प्लिज यो काम हेर, मतलब मेरो प्यारो भाइ, पत्रकार सङ्घको अध्यक्ष मेरो भाइ, जहिले पनि मेरो फिल्म सक्सेस हुनुलाई जहिले पनि शान्तिप्रियको ठुलो मैले हात सम्झिन्छु। जहिले पनि दाई what a film, दाई what a film भनेपछि मेरो भाइले भनेपछि साँच्चीकै what a film हुँदो रहेछ। I really appreciate Shantipriya. सबैलाई म धन्यवाद दिन चाहन्छु।
र मलाई लाग्छ हामीले नै नेपाली मुभी इन्डस्ट्रीलाई एउटा नयाँ लेभलमा पुगाउने हो र united we are, divided we fall. That's all I wanna say. Thank you.
अब साम्राज्ञी दुई शब्द साम्राज्ञीले पनि, किनभने साम्राज्ञीले साँच्चै नै फर्स्ट फिल्ममा धेरै मिहिनेत गरेको छ। त्यो हिमालको उसमा जाडोमा जाँदाखेरि बिचरा अनमोल त ज्याकेट स्याकेटमा हुन्थ्यो, बिचरा एकदमै काम्दै काम्दै पनि गाली खाँदै खाँदै पनि ल गर गर भनेपछि एकदमै मुडमा ल ल पनि डराइ डराइ गर्थ्यो। I really appreciate दुई शब्द साम्राज्ञी राज्यलक्ष्मी शाहको तर्फबाट।
Thank you, thank you guys. दाजु भाइ दिदीहरू यहाँ आइदिनु भएकोमा म चाहन्छु कि मेरो जुन चाहिँ अडियन्सहरूले उहाँहरूले मेरो मुभी मन पराइदिनु भएको छ, मेरो फर्स्ट डेब्युट मुभी एक्टिङ यस्तो एप्रिसिएट गरिदिनु भएको छ, उहाँहरूलाई यो मेसेज कन्भे गरिदिनु होला र तपाईँहरूले पनि सपोर्ट गरिदिनु भएकोमा, माया दिनुभएकोमा मलाई एकदमै खुसी लाग्यो। नेपाली मुभीहरूलाई यसरी नै सपोर्ट गरिदिनुहोस्। Thank you.
अब अन्त्यमा म मेरो भाइ डाक्टर कपिल रिजाललाई आफ्नो दुई शब्द मन्तव्य र उसको विचारहरू प्रकट गर्न चाहन्छु, किनभने यो सिनेमामा डाक्टर कपिल रिजालको ठुलो योगदान छ। Doctor Kapil.
Thank you दाई, thank you everybody. अब मैले त हामी सबैजना नै मेरो विचारमा भुवन दाईलाई एक्टिङ गरेको देखेर नै हुर्केको। म त केटाकेटीदेखि भुवन दाईको घरमा पनि जान्थेँ, भिडियो हेर्थ्यौँ हामी। अनि जब म एकपल्ट नेपाल आएको थिएँ त्यतिखेर भुवन दाईले जब भन्नुभयो कि I am in trouble, we have a few financial problem, why don't you come and join me, आएर सँगै गरौँ भन्दाखेरि अब why not, भुवन दाई जस्तो मान्छेले गर्दाखेरि I just said yes and then हामीले यो फिल्म अब सुरु गऱ्यौँ र सक्सेस भयो। यसको सबै तपाईँहरूलाई नतिजै थाहा छ, अब डायलग शुद्ध पनि हिट भइसक्यो होइन। अब यो फिल्म यहाँ रिलिज गर्दाखेरि चाहिँ हतार थियो, सकिँदाखेरि पनि भर्खर हतार हतार आएर टाइम दिइसकेको थियो, त्यो भएर हामीले यहाँ एउटा ठुलो प्रिमियरसिप प्रिमियर गर्न पाएनौँ। त्यो हुँदाखेरि हामीहरू चाहिँ अब यसको प्रिमियर चाहिँ लन्डनमा मेमा गर्दैछौँ। एन्ड सम्राज्ञी, भुवन दाई होइन, you Anmol, they all going to be there in UK and all my friends from UK are going to support that as well. And त्यो चाहिँ हामी यो फिल्म लगेर त्यहाँ देखाउँदैछौँ मेमा। अनि त्यसको चाहिँ उहाँ चाहिँ हाम्रो डिस्ट्रिब्युट गर्दै हुनुहुन्छ सपन कुमार राईले। उहाँ इङ्ल्यान्डको एउटा राम्रो डिस्ट्रिब्युटर प्लस इन्टरटेनमेन्टमा र उहाँ एकदम राम्रो सिङ्गर पनि हो। र त्यसपछि लगत्तै हामी अर्को फिल्म युकेमै हामी सुटिङ गरेर नेपाली फिल्म हामी गर्दैछौँ। त्यसमा चाहिँ हाम्रो भुवन दाई हुनुहुन्छ and obviously Anmol is going to be there as an actor, and maybe Samragyee as well, but we don't know. Okay, see what the diaries is all like. होइन, Name अहिले हामीले राखिसकेका छैन होइन।
What will be the name of the movie?
यो एक किसिमको 3 जेनेरेसनको स्टोरी हुन्छ, पुरा नेपाली फिल्म हुन्छ। यसमा इङ्ल्यान्डमा भएर इङ्ग्लिस बोल्ने हुँदैन, म अलिक धेरै इङ्ग्लिस बोलेँ, सरी होइन।
Premiere चाहिँ कति मे कति तारिक?
मेको हाम्रो विचारमा 6 देखि 7 मा हुँदैछ। यो भुवन दाई आफै के अरे जापानबाट फर्किने डेटहरूले गर्दाखेरि हामीले अलिक त्यसलाई अगाडि पछाडि गर्दैछौँ र त्यो जापानबाट फर्किएपछि एउटा डेट उहाँहरूले फिक्स गर्ने बित्तिकै मेको फर्स्ट विक अथवा सेकेन्ड विकमा हुँदैछ। एन्ड यो फिल्म तपाईँहरू सबैले हेरिदिएर यति रमाइलो गरेर यसलाई सक्सेस बनाइदिनु भएकोले म आफ्नो तर्फबाट पनि धन्यवाद गर्दछु। र what a fantastic acting for both of you and you as well.
And direction?
Direction was also डाइरेक्सन त भन्नै पर्दैन है। Thank you very much and once again, and hope to see you all soon with the new launch of our new film with the title.
Thank you doctor Kapil. र अन्त्यमा यही भन्न चाहन्छु, ओके, आजसम्म हाम्रो बक्स अफिसको अब कति कलेक्सन भयो भन्ने हुँदा जुन जिज्ञासा हुँदाखेरि जहाँसम्म लाग्छ, मैले हाम्रो डिस्ट्रिब्युटर मनोज जो नेपाल काठमाडौँ बाहिरको डिस्ट्रिब्युसन गरिरहनु भएको छ र काठमाडौँको डिस्ट्रिब्युटर हाम्रो गोविन्द भाइको अनुसार र हलको कलेक्सनहरू गर्दाखेरि आजसम्म अलमोस्ट 6 करोड लगभगको व्यापार हाम्रो सिनेमाले गरेको छ भन्ने जानकारी आएको छ। र त्यसै गरिकन अझ पनि सिनेमा राम्रो अगाडि बढिराखेको क्रममा छ। यो एकदमै राम्रो कलेक्सन भनेर हाम्रो गोविन्द साईले भन्दा यो एकदम फ्यान्टास्टिक कलेक्सन हो, यो अहिलेसम्म कुनै पनि फिल्मको यति धेरै भएको थिएन एक हप्ताभित्र भन्दा अझै it's good news for us. र खास यस र यो भन्दै भन्दै यसलाई अन्त्यमा एउटै चिज भन्न चाहन्छु। अब यो हाम्रो सिनेमा 3 तारिक, यही महिनाको 3 तारिक कोरियामा यसको प्रिमियर सो हुँदैछ भनेदेखि 10 तारिक जापान टोकियोमा यसको प्रिमियर सो हुँदैछ। त्यो भर्खर डाक्टर कपिलले भन्नुभयो, त्यो त्यसपछि जापानबाट हामी फर्केर आइसकेपछि अनि उहाँले एउटा डेट फिक्स गरेर नेक्स्ट टाइम त्यहाँ गरेर लन्डनमा यसको प्रिमियर सो गर्दै हुनुहुन्छ। त्यसपछि अस्ट्रेलियामा यसको प्रिमियर सो र अमेरिकाको 20वटा स्टेट्समा यसको प्रिमियर सो हुँदैछ। यो नेपाली सिनेमाको लागि एउटा ऐतिहासिक सफलता हो जसले संसारभरिको नेपालीहरूले ड्रिम्सलाई कुरिरहनु भएको छ। यो सबैमा सबै मेरो दाजुभाइहरू र विशेष गरी खास गरी मेरो भाइ पत्रकार साथीहरूको हात छ। Thank you very much. Let's enjoy the party now.
www.majjakotv.com रमाइलो छ।